नमस्ते, आज चाहिँ म हजुरहरूलाई पशुपति क्षेत्रको यात्रा गराउँदैछु यो भिडियो मार्फत। अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो चाहिँ मुख्य द्वार, बसबाट झरेपछि हिँड्दै जानको लागि बाटो रहेको छ। यहाँदेखि जाँदाखेरि चाहिँ सुन्दर हरियाली, ठुला ठुला रुखहरूको बिचमा बाटो रहेको छ। यहाँबाट हिँड्दा मात्रै पनि छुट्टै शान्ति मिल्न थाल्दछ हामीलाई। यहाँको ऊर्जाहरूले हामीलाई बोलाए जस्तो, डाके जस्तो कस्तो आनन्दको अनुभूति हुन्छ। यो चाहिँ कैयौँ वर्ष पुरानो रुखहरू पनि छन् यहाँ। रुखहरूमा चराचुरुङ्गी अनि चराचुरुङ्गीको आवाजहरू अनि बाँदरहरू बसेर खेलिरहेका, चलिरहेका रमाइलोपन हेर्न पाइन्छ। यो चाहिँ फुलहरू पनि बाटोमा धेरै फुलिरहेको देख्यौँ। चाहिँ पशुपति क्षेत्रभित्र हामीले चप्पल खोलिसकेपछि जाने ठाउँ हो। भक्तजनहरू फर्किरहनु भएको छ महादेव दर्शन गरेर। यहाँ चाहिँ सोमबार परेको हुँदा धेरै भक्तजनहरू पनि भिड देख्न सकिन्छ। पशुपतिनाथलाई पशुपति भन्नाले सम्पूर्ण प्राणी जगतको पति हुनुहुन्छ भनेर पनि मानिन्छ। वाउ, शान्तिदूत। चाहिँ पशुपतिको मुख्य द्वार हो। यहाँ भगवान शिवजीको अवस्थित मूर्ति देख्न सकिन्छ। यहाँ चाहिँ लाखबत्ती प्रज्वलित भइरहेको छ। यहाँ चाहिँ हामीले छुयौँ मात्र भने पनि धेरै पुण्य मिल्ने भनेर भनिन्छ हाम्रो आस्था अनुसार। यसमा चाहिँ काँचो उखुले लाखबत्तीलाई चलाएर अनि त्यहाँबाट चाहिँ हामीले पुण्य प्राप्त गर्न सक्छौँ। जुन अग्नि चाहिँ सबैभन्दा पवित्र मानिन्छ। त्यसैले घिउमा बालेको बातीद्वारा भगवान शिवको स्मरण गरिएको हुन्छ। यहाँ चाहिँ हामीले परेवालाई घरदेखि लगेको चामल खुवाउँदैछौँ। कति धेरै परेवा हाम्रो पितृहरूको रूप पनि हुन सक्छ। हामी 84 लाखमा अब घुम्नु पर्दाखेरि। शान्तिको प्रतीक पनि मानिन्छ परेवालाई। यहाँ चाहिँ हामीले घरदेखि लगेको रोटी बाँदरहरूलाई दिइरहेको छौँ। यो चाहिँ हामी घाट जहाँ हाम्रो मृत्यु पश्चात अन्त्येष्टि गरिने ठाउँमा जाँदैछौँ, विरूपाक्षको मूर्ति पनि दर्शन गर्नको लागि। विरूपाक्षको मूर्तिलाई दर्शन गर्दै, विरूपाक्षको मतलब भगवान शिवजीको त्रिनेत्र भनेर पनि बुझिन्छ, तेस्रो नेत्र भनेर। यहाँ चाहिँ हाम्रो हर कोहीको जीवनको अन्तिम क्षण नै यही हो, अन्तिम सत्य नै यही हो, जल्नु पर्नेछ। आमाले पितृहरूलाई जल चढाउँदै हुनुहुन्छ। यहाँ चाहिँ बागमती गङ्गा बगिरहनु भएको छ। यहाँ विदेशीहरूले अघोरी बाबाहरूलाई भेट्नु भएको। यो चाहिँ शिवलिङ्ग। यहाँ चाहिँ भजन मण्डलीद्वारा भजन भइरहेको छ, कीर्तन भइरहेको छ। हामीले चाहिँ पारीबाट यो भिडियो क्याप्चर गरेको हो। यो चाहिँ सबैभन्दा पुरानो झ्यालहरू, जहाँ अनेकौँ मूर्तिहरू मतलब पिक्चरहरू कोरिएको हुन्छ। चाहिँ नागले अभिषेक गरिरहेको शिवलिङ्ग। अब हामी बाँदरहरूको चर्तीकला हेर्न जाँदैछौँ। हनुमानको सन्तान, हाम्रो पुर्खा पनि भनेर चिनिन्छ। हामी पनि बाँदरबाट नै विकसित भएको भन्ने किंवदन्ती छ। आफ्नै बच्चालाई लिगेर चाहिँ सँगै हिँड्ने, एकदम च्याप्ने राख्ने है, तर खानेकुरा चाहिँ आफ्नै बच्चालाई पनि नदिने क्या, भर्खर जन्मेको बच्चालाई पनि नदिने। सायद आफै खान जानु सिकोस् भनेर पनि होला कि के होला। ल हेर्नुहोस् बाँदरहरू, श्रीरामको भक्त। बजरङ्गबली, जय श्रीराम, जय बजरङ्गबली। जुम्रा हेरिरहेछ। भोक लागेर खानेकुराहरू खोज्दैछ।
कति क्युट। डन आयो डन। कति सानो बेबी, कति क्युट। यहाँ चाहिँ बाँदरको जोइन्ट फ्यामिली, संयुक्त परिवारसँगै बसेर आनन्द लिइरहनु भएको छ। पुटुङ्ग्रेहरू। यहाँनिर मृगस्थली जाने बाटोमा थियो यो चाहिँ। यहाँ हामीले ढाड घोट्यौँ भने ढाड दुख्न सन्चो हुन्छ भन्ने विश्वास छ। आमाले ढाड घोटिरहनु भएको छ। मेरो पालो। गणेश छोराको पालो। यहाँ चाहिँ कोक खाँदै। यहाँ चाहिँ हामीले आँखा चिम्लेर गएर त्यहाँनिर एउटा होल छ, त्यो ठाउँमा चाहिँ हात राख्न सक्यौँ भने हाम्रो विस पुरा हुन्छ भन्ने प्रचलन छ। मेरो हात पनि गयो, आँखा चिम्लेर गएको छु म, चिटिङ नगरिकन गएको हो। अब मृगस्थली जाने बाटो। यहाँ हुँदै मृगस्थली पुगेर मृगहरू देख्न पाइन्छ। अनि हामी पुरानो गुह्येश्वरी मन्दिर, पुरानो गुह्येश्वरी मन्दिर नै हो कि मैपी हो, हामी जे तलको मन्दिर पुग्छौँ यहाँबाट। यहाँ चाहिँ भगवान शिवको के रूप, मौरी पालन पनि रहेछ। यहाँ चाहिँ हामीले घन्टी बजाएर एकछिनसम्म त्यो घन्टी बज्दाखेरि अन्तिमसम्म आउने साउन्ड हुन्छ, त्यो सुन्यौँ। चाहिँ भगवान शिवको काम रूप रहेछ। गोरक्षनाथ मन्दिर पुग्दैछौँ हामी। यहाँ चाहिँ बाँदरले त्यो बिजुली बिग्रेको मिटर बनाउन गएको जस्तो देखिरहेको छ। गोरक्षनाथ मन्दिर। यहाँ बाँदरहरूले भोक लागेर चढाएको चामल टिपेर खाइरहेको दृश्य देख्न सकिन्छ।
यहाँ चाहिँ कति मन्दिरहरू अब सबै अध्ययन गर्नलाई गर्नुपर्ने हुन्छ, सबैको बारेमा थाहा पाउनको लागि। कुनै मन्दिरहरू चाहिँ विशेष समयमा मात्र खुल्ने भन्ने हुन्छ, त्यसैले बन्द रहेको हुन्छ। गोरक्षनाथ भगवान शिव रूप। अब यहाँ हेर्नुहोस् फाइटिङ, दुईजनाको फाइट हेरेर हामी एकछिन बस्यौँ। यहाँ चाहिँ ठुलो रुखको मुनि गोरक्षनाथको मूर्ति रहेको छ। यहाँ चाहिँ बाँदरहरू पनि छन्। उहाँ त गोरक्षनाथको मूर्ति हो। हामी यहाँ मृग पनि हेर्न आएको थियौँ, चरायो मृग छ यहाँ चाहिँ। उनीहरू सुतिराखेको रहेछ, पर पर देख्न पाएनौँ। गोरक्षनाथ, श्री श्री गोरक्षनाथ ध्यानमा मग्न हुनुभएको अवस्था, रुखमुनि बाघको छालामाथि बसेर उहाँ चाहिँ विरक्तिएर बस्नु भएको छ। अब हामी त्यो चटपटहरू बेच्न राखेको ठाउँहरूपट्टि जाँदैछौँ। हाम्रो चाहिँ व्रत हो अनि छोराले मात्रै चटपट खायो। हामी चाहिँ त्यहाँ बाँदरहरूको खेल रमाइलो हेऱ्यौँ, फाइटिङ हेऱ्यौँ, बस्दैछौँ। जङ्गलको बिचमा एकदमै मनमोहक दृश्य छ, ठुला ठुला रुखहरूले सज्जित आनन्दमय स्थान छ। त्यहाँ चाहिँ बसेर ध्यान गर्न पनि धेरै राम्रो ठाउँ छ। यहाँ चाहिँ खेल खेलिरहेको छन् एकदम धेरै खेलाडीहरू हे रमाइलो। हामी पनि बच्चामा यस्तै चल्थ्यौँ। जुम्रा हेर्ने कार्यक्रम। उहाँ चाहिँ एक्लै मस्त निदाउनु भएको छ। आनन्द लिगेर बसेका छन् दुईजना, एकजनाले हेर्ने, टिप्ने र खाने। खुट्टा भएको रुख, यो चाहिँ खुल्ला चौर, आनन्द शान्त, रुखै रुखहरूले घेरिएको आनन्द आउने ठाउँ। म बसेको मेरो नजिकै बसेर हेर न, मलाई पो डर लाएर उठेर हिँडेँ त। हजुर बा। यहाँ चाहिँ रुखको पातो पातोमा कृष्ण हाँगा हाँगामा भने जस्तै हाँगा हाँगामा पातो पातोमा लड्दा पनि नलड्ने, कस्तो रमाइलो।
अन्तिमसम्म हेर्नुहोला, मैले हजुरहरूलाई अन्तिममा अझै राम्रो दृश्य अवलोकन गराउने छु। अर्को मन्दिर पनि छ, आउँदैछन्। अब यहाँ फाइट हेर्नु है त दुईजनाको। फ्रुटी खाँदै। प्लास्टिकसँग खेल्दै। श्री श्री गोरक्षनाथ। उहाँ एकजना दिदीले सबैलाई बिस्कुट दिँदै आउनुभएको छ। हेर न बिस्कुट लिनलाई माथि माथि गएको, सबै लिने रे। अब हामी पुरानो गुह्येश्वरी मन्दिर जाँदैछौँ दर्शनको लागि।
छोडिदेऊ न बाटोमा, बाटोमा छोड्नु न, अब राम्रो।
यता चाहिँ राधा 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 जाप गरिरहनु भएको छ। Thank you. Thank you for watching.